त्यहाँ त
त्यो कुरो बुझिएन कि फेरि भन्नु त एकचोटि।
के भन्ने
ल होइन, अझै म सुरुदेखि भन्नु त होइन। जस्तै तपाईँहरू यहाँ टटेर आउनुभयो, आएको 5-7 वर्ष पछिका कुरा आउने नि,
बा
5-6 वर्ष भएको थिएन,
कति जति भएको थियो?
यति उति पनि जान्दिनँ। हामी भर्खर भर्खर आएको थियौँ, धेरै आएको थिएनौँ। यो घर पनि आएपछि बनाएको, भर्खर बनाएको मात्रै थियौँ।
ठुलोबाले जो गाडी
ठुलो जो होली खाँबा साँबा जम्मै जम्मै ल्याएको, किनेको खोजेको ल्याएर यहाँ गाड गुड मिस्त्री लगाएको पनि ठुलो घर बनाएको आफैले।
हिसाबमा गाडेको, अनि कति वर्ष आउनुहुन्थ्यो त्यस्तो र जान्नु भएन।
यति वर्ष उति वर्ष मैले जानिनँ।
अनि यहाँ मैरी थियो।
हो त्यो केरा चाहिँ मैरो थियो। त्यहाँबाट चिया पकाएँ दुइटा मात्रै। कान्छो छोरो मिश्रौली गएको थियो। कान्छो छोरो 6-7 वर्षको थियो कि 8 वर्षको थियो कान्छो।
ए ठुल्बा बित्दा।
त्यहाँ मिश्रौली कुलाइनको पूजा थियो अघिल्ला दिन। कुलाइनको होइन, यहीँ हाम्रो
ए उही मिश्रौलीमा आज, ए हाम्रो आज हामी गएको मिश्रौलीको कुलाउनी पूजा होइन हो, मिश्रौली जो क्या आज हाम्रो भएको
अँ हो।
छोरीले बाख्रा लिएर भर्खर गयो।
त्यहीँ हो मिश्रौलीमा।
मिसो।
छोरीले लग्यो कि मिश्रौली डाँडाका भन्छन्, बाख्रो लिएर गाडीमा लिएर गएछ।
ए ए ए
यहाँ थारूले गाडीमा लगाउँछ। त्यहाँबाट त्यो ठुली कान्छी हो कि छोरी आठवडी
शान्ति होइन न।
शान्ति होइन, कम्फा भन्छ।
बिचरा यत्र छोराछोरी पाएको शरीर पनि डरै थियो नि।
त्यहाँबाट
यस्तो दह्रो अहिले 90-92 वर्ष कि यो चालसित दह्रो होइन, नराम्रो भनेको होइन है फेरि, यति राम्रो जो पाएको हुन्न भन्न खोजेको कि मैले।
होइन नराम्रो, मलाई अर्थ रोग बिन छैन।
अनि ल त ठुलोबा कुरो भ्याउनु त, ठुलोबा कुरो भ्याउनु त त्यहाँ मयरी थियो।
त्यहाँबाट चिया खाएर उता जानुभयो, गिलासमा चिया हालेर थारूलाई पनि ल्याइदिए, तैँले अहिले आएर खालिस बरु उहाँ थारूहरूलाई 2 गिलास लिएर आइदिए भन्नुभयो। उता जानुभयो, त्यहाँ कुलो छ कि यो हामीलाई 15 फोटाका आडामा, त्यो कुलो आडा फ्यात्त तरेपछि उतापट्टि हाम्रो खेत छ, त्यहाँ साना अलिकता छोरीहरूको छ। त्यहाँ कहाँ पुगेको को को आएर थिएन, म हामी लगाएको थिएन। गएर हेर्दाखेरि एउटा थारूले ल्याएर गोरु नार्न लगाएको, एउटा अलि माथि छोरीका घर चाहिँ फणैहरूको बुढो छ, त्यहाँ ठ्याक्क पाडा लिएर आएको माथिबाट।
जो पाडाले हो जोत्ने।
त्यहाँ पाडाले गोरुले जति कोही गाउँका थारूले गोरु ल्याए, यहाँका थारूले पाडा लिएर
ए अँ
टाढा।
आएको।
ए
त्यहाँ चिया दिएर खाएर त्यहाँ पुग्नु भएको थियो। भित्र एक गिलासमा चिया उहाँलाई हालेर राखेर मैले गिलास लिएर खाँदै
ए अझ एक गिलास ल्याइदिनु भन्नुभएको थियो।
अझै होइन 2 गिलास को त्यो आएछ त्यसलाई ल्याइदिए भन्नुभयो के अरे, ऊ भने अर्को पनि आइदिया रहेछ।
ए ए अँ
त्यहाँबाट चिया लिएर हो त्यो हामी लाग्थ्यो वहाँ गएर त्यही खाँदै तस्केँ मैले, उहाँ त खाएर जानुभयो, मैले चिया खाँदै गएँ त्यहाँ हेर्न कस्तिर को को आउँछन् भनेर। त्यहाँ पुग्दा ठिक्कै एउटाले ल्याएर नार्न टक्रियो गाउँका थारूले गोरुले, उता यताका थारूले पाडा लिएर आयो उताबाट। त्यहाँबाट त्यो अर्को चिया पनि त्यहाँ मैले राखेको थिएँ ल्याइदिएँ, उसलाई पनि चाहियो उसलाई पनि चाहियो, दुइटालाई चिया ल्याइदिएँ भन्नुभयो। भित्र पकाएर राखेको थिएँ एउटा एउटा हातमा लिएर गएको थिएँ मैले। त्यहाँबाट फर्केर आएर त्यो गिलासमा चिया हालेर लिएर गएँ दुइटा गिलासमा। दुइटामा त अर्को आइपुग्नु भएको थिएन, एउटालाई लगाएँ। एउटालाई लगाएर त्यो कुलो फ्याट्ट तर्दाखेरि त त्यो गोरु नारेको देखेको छु हो र एउटा गराएको वाला छेउमा म छु, त्यो त्यही गरामा गोरु नार्न लागेको छ। त्यहाँबाट त भसमा जहाँ गएर गोरु नार्दाखेरि के हेर्न जानुभएको थियो है, सोइला घुसार्दै थियो कि ल्याउ सोइला भनिएको थियो के भनिएको थियो त्यो निदो मैले पाइनँ। त्यहाँबाट यसो गरेको मा जहाँ उभिँदाखेरि त ए मरेँ भनेको सुनिकेर त आलीमा निक्लँदा
ल त्यतिको।
त्यति त्यो गोरुले च्यापेको होइन।
होइन चेपेको होइन। त्यहाँ त्यसो भनेर सुनेपछि म घुरिँदै गएँ, चिया बरु जेसुकै होस् भनेर जाँदा पोखिन पोखिएको होइन।
अँ अँ
त्यहाँबाट उहाँ पुग्दा त्यो हानीभरि पल्टी भ्याउनु भयो, मुटुमा हानिन्छ के अरे सिङले गोरुले के सिङले।
केले भन्नाले? ए गोरुका सिङले हानेको
त्यहाँबाट फक्कै पल्टाउनु
भन्नाले लोट्दा लोटे पछि हानेछ कि हानेर लोट्नु भएछ?
यसरी त्यो नारिदिन्छु भनेर गर्दाखेरि हानिसकेर यहाँ मुटुकमा गोरु उसले दोकान थारूले उतापट्टि गर्दैछ, त्यो मैले नारिदिन्छु ल्याउता ल्याउता साला भिनाजु भन्थे कि त्यो थारूले।
ए हुक्क अँ अँ
त्यहाँ त्यो नारिदिन्छु मैले के खान जान्ने भनेर आफू जाँदाखेरि पाडा गोरुले हानी बिहाछ।
सिङ स्वाट्टै
तिखा राम्रा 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 सारा सारा सिङ रहेछन्। त्यहाँबाट त्यो थारू अझै छ कि मरेको नि। त्यहाँबाट माझमा जाँदाखेरि त्यो सिङले मुटुकमा हानेछ एउटाले
एउटाले कि दुइटैले हाने? एउटाले
एउटा जुभ्यान।
हाने।
त्यो स्वाट्टै भुँडीमै।
त्यहाँ छेडिया त थिएन, अब अलिकति त्यो गोभेर बाहिरको छाला
जे होस् भुँडीमा पस्यो हल्का त चाहिँ।
मर्म पुर्यायो क्या
मर्म पुग्यो क्या, मुटुकमा परेछ क्या। त्यहाँबाट छ्याक्क भएर ए मऱ्यो नि भनेर पल्टेपछि त्यहाँबाट त्यो फर्केर म घुरिँदै आएर त्यहाँ हात हात चिया लिएर गएँ फेरि। त्यो नार्न लाउँदा नपल्टाउँदा हे चालेर मन निक्लँदा उहाँ गएर पल्टी भ्याउनु भयो क्या।
सुनको
त्यो चालेर पुग्दा त्यो कसैलाई दिन पनि पाइनँ, त्यो थारूलाई दिन पनि पाइनँ, त्यो लाँदा लाँदा लाँदै ओला छेउमा चाहिँ पल्टेँ म पनि।
आफै पल्टिनु।
त्यहाँबाट अर्काले उताबाट गोरु पाडा लिएर आयो फेरि उतापट्टिबाट, त्यहाँ माथिल्ला घर त्यसले पनि ल्याउने, उसले हानेर बुढा पल्टाइयो क्या। त्यहाँबाट त्यहाँ त्यो हल फोडेर त्यहाँबाट तिनीहरूले लिएर आए।
त्यहाँबाट एक्लै यत्रा छोराछोरी हुर्क्याउनु।
त्यहाँबाट ग्वार भन्दा माथि देवर उठेर भर्खर मैरा नुहाउन लाउनु आएर चाहिँ केर्नु आएर रहेछ। त्यहाँबाट कसले चिच्यायो, तिनै हरुवाले चिच्याए, चिच्याएर त्यहाँबाट माथिबाट देवर आउनुभयो। देवर आउनुभयो, आएपछि बेहोस हुनुभयो क्या। त्यहाँबाट यहाँ गोरु सोरु छोडेर त्यहाँबाट यहाँ लिएर आए। त्यही मैरा सुताए, त्यो हातको चिया उतै कता फालेँ कता फालेँ दुइटा त्यति कता फालेँ कता फालेँ थाहै पाइनँ म पनि।
त्यहीँ त्यत्तिकै। त्यसपछि चाहिँ लास्टै त्यही भयो, त्यहाँ अस्पताल लाने गर्ने
अँ लास्टै त्यही घर ल्याउनै यहाँ भ्याउँदै भ्याइएन, परान गइ भ्या।
त्यही हो। अच्छा।
अब मुटुमा हानेपछि के रहने हो। त्यहाँबाट ल यहाँ आएको भनेर चिच्याउँदाखेरि देवरले नुहाउन लाउनु आएको रहेछ। देवर र देवरको छोरो माइलो कहाँ जेठो थिएन, बोटलतिर कहाँ गएको थियो, पढ्न गएको थियो कहाँ गएको थियो। त्यहाँबाट त्यहाँनिर आयो, अरू मान्छे थिएनन् कि यहाँ।
कतिजनाको ठुलबा छँदै बिहा भएको थियो, कतिजनाको, अनि कति हजुरले गरिदिनु भयो?
बिहा त भइसकेको थियो, कान्छाको र जेठाको गरिएको थियो। दुईटी छोरी एकै दिन दिएको।